आम आदमी पार्टीका केजरीवालले नरेन्द्र मोदीलाई च्यालेन्ज गरेका थिए कि दिल्लीको चुनावमा यो जन्ममा तैँले मलाई हराउन सक्दैन भन्ने किसिमको चुनौती गरेको थियो, दिएको थियो 2017-18तिर होला। अनि आज केजरीवाल चाहिँ आफ्नो सिट पनि बचाउन सक्नु भएन र उनको पार्टीको पनि नराम्रोसँग हार भयो। नराम्रैसँग त भन्न मिल्दैन, किनकि 20वटा 22वटा सिट छ र अझै उसले भोट सेयर पनि धेरै घटेको छैन। 43.75 दिल्लीमा उसको भोट छ। त्यसले के निर्देश के देखाउँछ भने वैकल्पिक राजनीति, आम आदमी पार्टी त वैकल्पिक राजनीतिको लागि आएको पार्टी हो, तर चुनावको नतिजाले जुन किसिमको परिणाम निकाल्यो र बिजेपीले आफूलाई एउटा वर्चस्वशाली पार्टीको रूपमा फेरि स्थापना गर्यो।